करोडौँको सलाम छ एडिट डेक्चीले। छोरी मान्छेको हात चाँडै उठ्छ रिस उठ्यो। अब अर्को भिडियोतर्फ लागौँ है त।
छि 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 छि।
मिठो मानेर खाएको के सुँगुरले। Hello guys, welcome to our reaction video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ डिफ्रेन्ट खालको रियाक्सन भिडियो लिएर आएको छु। सो I hope सबैजनालाई मनपर्नेछ। हामी ढिला नगरिकन let's start है त। हाँस्नु परेन त।
जानिन मैले बिहे गरे
यो सोझी बुढीलाई धोका दिएपछि नि हो यस्तै हुन्छ क्या गतिविधि। फेरि यो एडिट गर्नेले पनि करोडौँको सलाम छ एडिट गर्नेलाई, क्या खतरा मुख बनाइदिएछ कि यो डेक्चीले क्वाच्च मुखमा हानेर कुच्याइदिए जस्तो।
जानिन मैले बिहे गरे
अनुहार जस्तै सङ पनि राखिदिएछ होइन। सुपर्ब गाइज, सुपर्ब। अझ अगाडि हेर्दै जाउँ है त।
मैले 8 बजीबाट म 10 बजीसम्म किन बस्नु ढोकामा बाहिर?
यो कुटाइमा पनि छ नि साथीहरू, एकदमै माया मिसिएको छ क्या, बुझ्नुभयो नि। फेरि छोरी मान्छेको हात चाँडै उठ्छ रिस उठ्यो भने होइन। अब यही ठाउँमा छोरा मान्छेले हिर्काएको भए छोरी मान्छे बाँच्थ्यो होला त? No no. फेरि गल्ती पनि त छोरा मान्छेको छ नि त, सहनु परेन। अझ अगाडि हेर्दै जाउँ है त।
जानिन मैले बिहे गरे पहिले स्वास्नी मेरी सोझी
अँगालो हालेको स्टाइल चाहिँ एकदमै मन पर्यो क्या मलाई, झ्याप्प होइन। बुढी तगडा छन् है फेरि। अब आजकलका बुढीहरू होइन, बुढाहरूले नि टन्न खाना लाउन दिएका हुन्छन् कि पावरफुल, जस्तै हाम्रो धमलाजीले काजु खाएर एकदमै बवाल मचाउनु भएको थियो नि, हो सेम आजकलको दाजुभाइहरू विदेश गएर भए पनि श्रीमतीहरूलाई एकदमै ताजा ताजा फलफुलदेखि लिएर सम्पूर्ण खानेकुराहरू के एकदम मिठो मिठो खाऊ, एकदम सबैको सामने होइन तगडा भएर देखाउनुपर्छ भनेर श्रीमतीहरूलाई एकदमै राम्रो गरेर राखेका हुन्छन्। सो अब श्रीमानले अलिकति केही दायाँ बायाँ गऱ्यो भने श्रीमतीले फेरि हिर्काउँदैन त, किनभने त्यो पोषणयुक्त खानाले त्यति एनर्जी दिएको हुन्छ क्या। अब यसै गरी होइन, अब अर्को भिडियोतर्फ लागौँ है त। ओ my God, बाहुन बाजे।
छि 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 छि।
छि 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 छि। कति मिठो मानेर खाएको के सुँगुरले फेरि टोइलेट होइन, किनभने सुँगुरले गु पाएपछि नि यस्तो खाइदिन्छ नि कसम भनेको होइन। मेरो माइतीतिर क्या, त्यहाँनिरमा अब थारू समुदायमा त धेरै पाल्छन् सुँगुरहरू होइन, उनीहरूले पाल्थे, बाटोमा त्यो गु देख्नै नहुने, दौडेर गएर पहिला गु खान्थ्यो क्या। त्यहाँनिर भात छ भने नि, भात राखिदिएको छ भने नि भात नखाएर गु खान जाने जात भनेको सुँगुर हो क्या। बाहुन बाजेले छिछि भनेर हुन्छ यहाँनिरमा।
हेर, यो गङ्गा स्नान गर्न जाने बाटोमा यो च्वाचे छोडेर छि।
अब गङ्गा स्नान गर्ने बाटो भनेर त्यो च्वाचेलाई त्यहाँ छोड्नै नहुने हो र बाहुन बाजे? एहे, भुटन पाएको भए त यही च्वाचेको कसरी खान्थ्यो होला कि कुन्नी के जातिको झोलसँग। अहिले नाटक गर्छन् यी बाहुन बाजे। कति मिठो मानेर खाएको फेरि यो सुँगुर उसले च्वाचेले।
बाटोमा आची हार्दै रहेछन्, त्यही भएर पो यो च्वाचे आयो।
बाटोमा आची गर्दा रहेछन् नि, त्यही भएर च्वाचे आयो अरे। च्वाचेले खाने भनेकै त्यही चिज हो त अनि बाहुन बाजे, तपाईँले घिन मानेर हुन्छ? बाहुन बाजेले हिर्काउने ठाउँमा हिर्काएनन् के, उसको ढाडमा हिर्काएको भए त रियाक्सन गर्थ्यो। भुइँमा हिर्काएपछि च्वाचेले कसरी थाहा पाउँछ मलाई हाने कि कसलाई हाने भनेर?
ल, ओइ, ओइ, मलाई
च्वाचेले लखेटेर बाहुन बाजेलाई नि धोती फुस्किने गरेर लखेट्यो ल। आजदेखि यी बाहुन बाजेले यो च्वाचेलाई कहिले पनि बिर्सेर भए पनि चलाउँदैनन् क्या। खाइराखेको बेलामा यसरी चलाइदियो भने रिस उठ्दैन त च्वाचेलाई? ठिक त गर्यो नि। लखेट्न पनि यसरी लखेट्यो नि साथीहरू, बाहुन बाजेले सासै फेर्न पाएनन् कि। सिधा तिनी कहाँ गए थाहा छ? घरभित्र पसेर नि खाटमा बसेर धन्न आज यो च्वाचेले मेरो ज्यान बचायो भनेर नि लामो लामो सास फेऱ्यो होला नि बाहुन बाजेले। कसको कसको अब कसलाई गाली गरे यो बाहुन बाजेले, कसको साँड कसले सम्हाल्ने? अब के कस्तो लाग्यो साथीहरू यो भिडियो हेरेर? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूकै हँसिली रसिली साथी नैनालाई एकदमै साथ सपोर्टको जरुरी छ र मैले हमेसा भन्दै गइ आइरहेको छु होइन साथीहरू, एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ भनेर। सो त्यस कारणले गर्दाखेरि आजदेखि सुरु गरौँ है त अगाडि बढ्न। So guys, thanks for watching this video.